नासुको दोस्रो पत्र, नासुको दोस्रो पत्र, ठिक छ। नासुको दोस्रो पत्रको खण्ड क, खण्ड क। हामीले हिजो भनेअनुसार तपाईँहरूलाई दोस्रो नै प्रश्न उपलब्ध गराइसकिएको छ। अब त्यो प्रश्नको सम्बन्धमा तपाईँहरूले कसै कसैले चाहिँ सर मैले आज दिनभरि लेखेको छु भनेर लेख्नुभयो भने it will be better. तपाईँले लेखेर पठाउनु भयो भने क्लासमा चाहिँ हामी के गर्न सक्छौँ, त्यसलाई लाइभ चेक गर्न सक्छौँ। अब यद्यपि लेख्नु भएको छैन भने पनि त्यसको प्रश्नको उत्तरको मोडालिटी कस्तो हुन्छ भनेर हामी रेगुलर क्लासमा छलफल गर्छौँ। यो कुरा तपाईँले बुझ्नु पऱ्यो र क्वेसन पहिले नै उपलब्ध गराइसकेको छ। अब यसका टेक्निकल कुरा होइन, फर्मेटको राइटिङको कुराको विषयमा पनि हिजो नै कुरा भइसकेको छ। अब म सिधै केमा जान्छु, तपाईँको यसको उत्तरमा जान्छु, हामीले कसरी लेख्न सक्छौँ, के हुनसक्छ भन्ने सन्दर्भमा। ल, अब पहिलो प्रश्न हाम्रो के छ हेर्नुहोस् त, मौसम परिवर्तन र जलवायु परिवर्तन बीचको भिन्नता स्पष्ट पार्नु पर्यो। ल, अब मौसम र जलवायु परिवर्तन भन्छ, एउटा कुरा यसमा हेरौँ, मौसम र जलवायु परिवर्तन भिन्नता अनि जलवायु परिवर्तनको कारण र नेपालको जनस्वास्थ्यमा पारिरहेको प्रभाव। 5 नम्बरको प्रश्न छ, सोधेको 5 नम्बरको। तर प्रश्न हेर्नु त यसको पार्ट कति छ, जलवायु परिवर्तनको भिन्नता एउटा, ठिक छ, एउटा यो, अर्को के हो कारण दुईटा, अर्को पारिरहेको प्रभाव तिनटा। कति नम्बरको हो? धेरै लेख्ने भने यो त हिन्ट्स मात्र जाने हो, राइट। यस्ता प्रश्नहरू पनि हामीले लेख्न जान्नुपर्छ है भने हो नि त। जलवायु परिवर्तन बीचको भिन्नता स्पष्ट पार्छ, यसका कारण र जनस्वास्थ्यमा पारिरहेका प्रभावहरू। लङ क्वेसनमा सोध्यो भने पनि त्यसलाई त्यही अनुसार लेख्न जान्न पर्यो, सर्ट क्वेसनमा सोध्यो भने पनि सठिक ढङ्गले तिनवटै विषयवस्तुलाई एड्रेस गरेर हामीले के गर्न जान्नु पर्यो, त्यसलाई लेख्न जान्नु पर्यो। यो कुरा चाहिँ तपाईँले यसमा बुझिराख्नु पर्यो। पहिलो प्रश्न थियो। अब दोस्रो प्रश्न यसमा के दिएको छ भने जैविक विविधता विनाश हुनुको कारण, नेपालमा जैविक विविधता बायोडाइभर्सिटीको डिग्रेडेसन हुनुका सामाजिक, आर्थिक र वातावरणीय कारणहरू। यसलाई एउटा सामाजिक र आर्थिकको कारणमा, अर्को केमा वातावरणीय कारणमा के हुनुका जैविक विविधता विनाश हुनुका कारणहरूलाई संक्षेपमा लेख्नुहोस् भन्छ अथवा बुँदागत रूपमा लेख्नुहोस् भन्छ। त्यो हिसाबले एउटा कुरा जान्नु पर्यो, त्यो क्वेसन पनि इम्पोर्टेन्ट छ। अर्को प्रश्न हामीलाई के भन्यो, योजना भनेको के हो? नेपाल जस्तो विकासोन्मुख मुलुकको लागि योजनाबद्ध विकासको महत्त्व, योजनालाई परिभाषित गर्दै योजनाबद्ध विकास क्रमको महत्त्वबारे लेख्नुहोस् भनेको छ। यो तपाईँको 2 नम्बरको लागि हुनसक्छ, मानौ यो 3 नम्बरको लागि, त्यसरी अनुमान गरेर तपाईँले लेख्नुपर्छ होइन। अर्को हामी सहरीकरण, हाम्रो खण्ड कमा के पनि टपिक छ, सहरीकरण भन्ने टपिक छ। दिगो सहरीकरण, जसलाई हामी के भन्छौँ, सस्टेनेबल अर्बनाइजेसन भन्छौँ। त्यो दिगो सहरीकरणका प्रमुख स्तम्भहरू के के हुन् भनेको छ होइन। त्यो स्तम्भहरूको बारेमा संक्षेपमा चर्चा गर्नुहोस् भन्छ। दिगो सहरीकरण हुनको लागि हामीलाई के कस्ता पिल्लर्सहरू, प्रमुख स्तम्भहरू के के हुन् भन्ने विषयमा चर्चा गर्नु पर्यो। अर्को 5ले के भनेको छ भने सामाजिक सुरक्षा र सामाजिक संरक्षण बीचको फरक। तपाईँको ज्वलन्त विषयमा छ नि त टपिक होइन, सामाजिक सुरक्षा पनि छ, सामाजिक संरक्षण पनि छ। यो सामाजिक सुरक्षा र सामाजिक संरक्षण बीचको के के गर्नुहोस् भनेको छ, भिन्नता उल्लेख गर्दै सामाजिक सुरक्षाको लागि अवलम्बन गरेका कुनै दुईटा मोडलहरू होइन। सोसल सेक्युरिटीको सन्दर्भमा नेपालले के कस्ता मोडलहरूको अभ्यास गरेको छ, अवलम्बन गरेको छ भन्ने कुरा यसमा जान्नु पर्यो। अर्को 6 नम्बरमा यसले के भनेको छ भने नेपालमा 6 दशकभन्दा लामो योजनाबद्ध विकासको प्रयास भए तापनि, हेर्नुहोस् त, 6 दशकभन्दा लामो, 13बाट सुरु भएको 6 दशकभन्दा लामो योजनाबद्ध विकासको प्रयास हो, तैपनि हामीले अपेक्षित प्रतिफल प्राप्त गर्न सकेको छैनौँ। यस भनाइको सन्दर्भमा योजना असफल हुनका प्रमुख कारणहरू होइन, हामी किन योजना असफल भएका छन् होइन, ती असफल हुनका कारणहरू विश्लेषण गर्दै आगामी दिनमा योजना सफल बनाउनको लागि चाल्नुपर्ने सुधारका उपायहरू, हामीले योजनालाई सफल बनाउनको लागि के कस्ता सुधारका उपायहरू अवलम्बन गर्नुपर्छ भन्ने प्रश्न। र 7 नम्बरमा तपाईँलाई दिएको प्रश्नमा के छ त भन्दा जलवायु परिवर्तन, जलवायु परिवर्तनसँगै तपाईँलाई के पनि सोध्ने भयो, दिगो विकासको अवधारणा प्रश्न पार्दै भन्छ। दिगो विकास, what is sustainable development, एउटा त्यो कन्सेप्ट क्लियर हुनु पर्यो। अर्को हामीले के सोध्यो, क्लाइमेट चेन्ज र सस्टेनेबल डेभलपमेन्ट बिचको के छ, अन्तर सम्बन्ध कस्तो छ, इन्टर रिलेसन कस्तो छ, अर्को पार्ट त्यो हो। अर्को हाम्रो दिगो विकासका लक्ष्यहरू हासिल गर्न चाहिँ जलवायु परिवर्तन कसरी प्रमुख चुनौती बनेको छ। हामीले 2030 सम्ममा, हेर्नुहोस् है, 2030 सम्ममा दिगो विकासको लक्ष्य हासिल गर्नुपर्ने, ठिक छ, 2030 सम्ममा। तर हामीले त्यो 2030 सम्ममा दिगो विकासको लक्ष्य हासिल गर्नको लागि चाहिँ जलवायु परिवर्तन हाम्रो लागि के हुन सक्छ, चुनौती हुन सक्छ, होइन। अब त्यो दिगो विकासको लक्ष्य हासिल गर्नको लागि सन् 2030 सम्ममा दिगो विकासको लक्ष्य हासिल गर्नको लागि हामी कहाँ चाहिँ के कस्तो जलवायु परिवर्तन चाहिँ कसरी चुनौती बनेको छ त्यसको विस्तृत रूपमा चर्चा गर्नुहोस् भन्छ। अब तपाईँले इक्जामको लागि तयारी गर्ने फर्मेट चाहिँ यही हो, यही ढङ्गबाट जाने हो। नत्र तपाईँले सबै टपिक कभर अप पनि गर्न सक्नुहुन्न, तपाईँले केही गर्न सक्नु पनि हुन्न। त्यो कारणले गर्दा ठ्याक्क दिने दैनिक तपाईँलाई यसै गरी तपाईँको 7-8वटा क्वेसनहरू चाहिँ तपाईँको प्र्याक्टिस गराउने। यो प्र्याक्टिस गराइसकेपछि यसको पिडिएफ मैले तपाईँलाई दिन्छु सर, र तपाईँको यसको रिभिजन गर्ने। अनि तपाईँले चाहिँ घरमा चाहिँ के गर्ने त भन्दाखेरि तोकिएको समयभित्र यसलाई लेख्नको लागि प्र्याक्टिस गर्ने, होइन। समय तपाईँलाई थाहा छँदैछ, 5 नम्बरको लागि 5देखि 6 मिनट, 10 नम्बरको लागि 15 मिनट समय दिने। अनि मजाले यो उत्तर चाहिँ मैले तोकिएको समयभित्र फर्मेट बेसमा रहेर लेख्न सक्छु कि सक्दिनँ भन्ने विषयमा आफूले आफूलाई के गर्ने, सेल्फ इभ्यालुएसन गर्ने र त्यसरी अगाडि बढ्ने। ल, यी प्रश्नहरू यहाँ भएका मध्ये साथीहरू कसैले ट्राई गर्नुभयो लेख्नको लागि? कसैले ट्राई गर्नुभयो? ट्राई गर्नु भएको छ? एनीबडी साथीहरू कसैले? सर त्यो त हामी कहाँ इक्जाममा लेख्ने हो सिधै भन्न पनि पाउनुहुन्छ, त्यसमा नो प्रब्लम। किनभने अब पास हुने लक्षणले त सिधै इक्जाममा लेख्ने हो नि त, घरमा त कहाँ लेख्नु अल्छी लाग्छ भन्न पनि पाउनुहुन्छ, त्यसमा केही डाउट रहेन, होइन। किनभने त्यो तपाईँको विशेषता पनि होइन, मेरो विशेषता हो भन्न पनि पर्यो, राइट। गरेको कम्प्लिट चाहिँ छैन भन्नुभएको छ, ठिक छ, कम्प्लिट नगरे तापनि यसो पठाउँदै गर्नु, होइन। तपाईँको उत्तर कस्तो छ हामी फिडब्याक पनि गर्छौँ, तपाईँलाई सजिलो पनि हुन्छ। ल, यो प्रश्न नम्बर 1 को उत्तरको सन्दर्भमा जाउँ। मौसम परिवर्तन र जलवायु परिवर्तन बीचको भिन्नता, डिफरेन्सेस र जलवायु परिवर्तनको कारण र नेपालको जनस्वास्थ्यमा पारिरहेको प्रभावहरूको विषयमा लेख्नुहोस् भन्छ। गर्नुभएको छ नि, गरी। अब जलवायु सङ्कट भन्छ, जनस्वास्थ्यको रक्षामा चाहिँ नयाँ चुनौती। जलवायु सङ्कट डिग्राडेसन भइरहेको छ, हाम्रो जनस्वास्थ्यको सुरक्षाको सन्दर्भमा यसले के थपेको छ, नयाँ चुनौती थपेको छ, न्यू च्यालेन्ज। अब हेर्नुहोस् त, हामी कहाँ जलवायु परिवर्तन नीति कति हो, 2076 हो, ठिक छ। त्यो जलवायु परिवर्तन नीति 2076 को दफा 3 ले चाहिँ के भन्छ भने वायुमण्डलको क्षणिक वा तत्कालको अवस्था चाहिँ मौसम हो। हाम्रो इन्भाइरोमेन्टमा क्षणिक रूपमा तत्काल हुने परिवर्तन के भइरहेको छ भन्दाखेरि घाम लागिरहेको छ, एकछिनमा पानी पर्यो, पानी परिरहेको छ, घाम लाग्यो, होइन, घाम लागिरहेको छ, तत्काल बादल लाग्यो। मौसममा भनेको इन्भाइरोमेन्टमा वायुमण्डलमा आउने तत्काल परिवर्तन, वायुमण्डलमा आउने क्षणिक, क्षणिकको अर्थ के हो, तत्काल। त्यो तत्काल परिवर्तन भएको अवस्था मौसम हो भने त्यो मौसमको औसत अवस्थामा हेर्नुहोस् त, मौसमको औसत अवस्थामा लामो समयमा आउने फेरबदल चाहिँ के हो, जलवायु परिवर्तन है। छिनछिनमा आउने परिवर्तन चाहिँ मौसम परिवर्तन हो। त्यही मौसमको औसत अवस्थामा लामो समयको अन्तरालमा आएको परिवर्तन चाहिँ तपाईँको के हो त, जलवायु परिवर्तन हो। कुरा बुझ्नुभयो नि? अहिले मैले भने नि, के भने भने घाम लागिरहेको छ, पानी पर्नु के हो, मौसम परिवर्तन हो नि। तर पानीको मुहान सुक्दै जानु चाहिँ के हो त, मौसम परिवर्तन हो कि जलवायु परिवर्तन हो? ल भन्नुहोस् त, पानीको मुहान सुक्दै जानु मौसम परिवर्तन हो कि जलवायु परिवर्तन हो? के हो ल भन्नुहोस्। अनम्युट गरौँ, सजिलो होला होइन। पानीको मुहान सुक्दै जानु चाहिँ के हो, जलवायु परिवर्तन हो, ठिक छ है। चिसो मौसममा अत्यधिक चिसो हुनु र जाडो मौसममा अत्यधिक जाडो हुनु चाहिँ के हो नि, मौसम परिवर्तन हो कि जलवायु परिवर्तन हो? जलवायु परिवर्तन हो। हिमालमा हिमतालहरू फुट्नु के हो, जलवायु परिवर्तन हो, होइन। वायुमण्डलमा प्रदूषणको मात्रा वृद्धि हुँदै जानु के हो, जलवायु परिवर्तन हो। छिनछिनमा आएको परिवर्तन मौसम परिवर्तन हो। त्यही मौसमको औसत अवस्थामा लामो समय, ख्याल गर्नुहोस् त, मौसमको औसत अवस्थामा लामो समयमा आउने परिवर्तनलाई चाहिँ हामी के भन्छौँ भाइ बहिनीहरू, जलवायु परिवर्तन भनेर भन्छौँ, होइन। जलवायु परिवर्तन भनिसकेपछि यसले चाहिँ लगभग कति वर्षको समयावधि भन्छ, 30 वर्षको समयावधि भन्छ। अहिले हामी उसमा पनि हेर्छौँ।
मौसमले कुनै निश्चित स्थानको दैनिक अवस्थालाई, पार्टिकुलर एरियाको होइन, दैनिक अवस्थालाई जनाउँछ भने जलवायु परिवर्तन भनेको बृहत क्षेत्र वा लामो समयको मापनलाई सम्बन्धित छ, राइट। अब ठ्याक्क यति कुरा भनिसकेपछि जलवायु परिवर्तन र मौसम परिवर्तन ठ्याक्क कोलममा परिभाषा, एउटा तत्कालको क्षणिक, यो कुरा बुझ्नु पर्यो है, एक मिनट ल। अब हेर्नुहोस् है, वायुमण्डलको तत्कालको के हो? क्षणिक हो नि, क्षणिक र बुझ्यो। मौसमको औसत अवस्था यो चाहिँ दीर्घकालीन, लङ टर्म। यो दीर्घकालीन भने अघि भने जस्तै कति वर्ष? 30 वर्ष। समयावधि छोटो हुन्छ, मापनको लागि कम्तीमा कति वर्ष? 30 वर्ष। स्थिरता अत्यन्त अस्थिर हुन्छ, छिटो छिटो परिवर्तन हुन्छ, अस्थिर हुन्छ क्या, छिनछिनमा परिवर्तन भइरहेको छ। तुलनात्मक रूपमा स्थिर हुन्छ। 30 वर्ष भने त लामो समयावधि हो नि त। क्रमिक रूपमा परिवर्तन हुन्छ, एकैचोटि अकस्मात भन्ने होइन, क्रमिक रूपमा बिस्तारै परिवर्तन हुँदै जान्छ। आज पानीको मुहान झरिरहेको छ, भोलिपल्ट प्याट्टै सुक्दैन होला नि त, सानो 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 हुँदै कम हुँदै हुँदै जाने हो। त्यो के हो? क्रमिक परिवर्तन हो। त्यो केसको असर हो? जलवायु परिवर्तनको असर हो। यो सानो र सीमित भौगोलिक क्षेत्र, यो बृहत देश वा सम्पूर्ण पृथ्वीलाई। कारण ताप र वायुको चाप जस्ता प्राकृतिक तत्त्व, खास गरी हामी कहाँ जलवायु परिवर्तन हुनुको कारण चाहिँ मानवीय क्रियाकलाप र प्राकृतिक कारण होइन। जलवायु परिवर्तनको प्रभाव तत्काल देखिन्छ र छिट्टै समाधान पनि हुन्छ यसको असर, तर यसको प्रभाव गम्भीर हुन्छ, दीर्घकालीन हुन्छ, बहुआयामिक हुन्छ र यसलाई चाहिँ हामीले तत्काल समाधान गर्न सक्दैनौँ। यसरी हामीले दुईटाको बिचमा के गर्न सक्यौँ? फरक छुट्याउन सक्यौँ। हेर्नुहोस् त, एउटा हामीले मौसम परिवर्तनको कुरा गऱ्यौँ, अर्को हामीले के को कुरा गऱ्यौँ? जलवायु परिवर्तनको कुरा गऱ्यौँ। यसरी यो क्षणिको, यो दीर्घकालमा हुन्छ, यो छोटो हुन्छ, त्यो लामो समयावधिको हुन्छ, अस्थिर हुन्छ, थिर हुन्छ, सानो र सीमित भौगोलिक क्षेत्र हुन्छ, यसको बृहत देश वा सम्पूर्ण पृथ्वीलाई यसले समेट्दछ होइन। अनि यसले सूर्यको ताप र वायुको चाप जस्ता प्राकृतिक तत्त्व, उसले मानवीय क्रियाकलाप र प्राकृतिक कारण, ठिक छ, यसको प्रभाव तत्काल देखिन्छ भने त्यसको चाहिँ तपाईँको गम्भीर अथवा दीर्घकालीन प्रकृतिको हुन्छ भन्यो। यसरी हामीले यो कुरा हेऱ्यौँ, राइट। फर्स्ट पार्ट प्रश्नले के मागेको थियो हेर्नुहोस् त, प्रश्नले हामीलाई भिन्नता भन्यो। अब जलवायु परिवर्तनको कारण भन्छ हो, ठ्याक्क तपाईँले यसै गरी के गर्नु पर्यो, जलवायु परिवर्तनको पारिरहेको प्रभाव भन्ने अनि जलवायु परिवर्तनको कारण यसमा आइहाल्छ। हेर्नुहोस् त, तापक्रम वृद्धिका यसले जलवायु नेपालको जनस्वास्थ्यमा पारिरहेको प्रभाव जलवायु परिवर्तनले गर्दा तापक्रम वृद्धिको कारण औलो, डेङ्गु, कालाजार जस्ता रोगहरू पहाडी र हिमाली क्षेत्रमा फैलिएको छ जलवायु परिवर्तनले होइन। बाढी भएको छ, खडेरी छ, प्राकृतिक प्रदूषण भई झाडापखाला, हैजा, टाइफाइड जस्ता समस्याहरू बढेको छ। गर्मीमा लु लाग्ने र जाडोमा शीतलहरका कारण बिरामी हुने र मृत्यु हुने दरमा वृद्धि भएको छ। जलवायु परिवर्तनले कृषि उत्पादनमा ह्रास ल्याउँदा बालबालिकामा कुपोषण र भोकमरी देखिएको छ। वायुमण्डलमा धुलो र प्रदूषणले दम, एलर्जी र मुटु सम्बन्धी रोगहरूको चाप बढेको छ होइन। अनि धनजनको क्षति हुँदा मानसिक तनाव र मनोवैज्ञानिक समस्या पनि निम्तिएको छ। यसलाई हामी के भन्छौँ? जलवायु परिवर्तनको कारण हाम्रो जनस्वास्थ्यमा पारेका असरहरू, जलवायु परिवर्तनको कारणले गर्दा मनोवैज्ञानिक समस्याहरू यस्ता निम्ताएका छन् भनेर हामीले यो भन्ने र निष्कर्षमा जलवायु परिवर्तन नेपालको जनस्वास्थ्यको लागि एउटा के हो त? गम्भीर चुनौती हो। यसबाट बच्न स्वास्थ्य प्रणालीलाई जलवायु उत्थानशील बनाउनुको लागि स्वास्थ्य प्रणाली नै जलवायु परिवर्तनसँग जुझ्न सक्ने खालको बनाउनुको साथै समुदाय स्तरमा अनुकूलनका कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गर्नु अनिवार्य छ भनेर यसरी हामीले निष्कर्ष लेख्यौँ भने यो प्रश्नको उत्तर कम्प्लिट हुन्छ भनेर मैले भने। अब जैविक विविधता भन्छ। अब जैविक विविधता भनेको सङ्कटमा जैविक निधि भन्छ होइन, अथवा हामी कहाँ जैविक विविधता विनाशका कारणहरू भन्छौँ, त्यसलाई अन्डरलाइन गर्छौँ। थोरै मार्जिन मिलाउन बिर्सेछु मैले, एक ट्याप छोडेर। जैविक विविधता भन्दा चाहिँ के हो त भन्दाखेरि हाम्रो पृथ्वीमा भएका जीवजन्तु, वनस्पति, जीवजन्तु छ, वनस्पति छ, तिनीहरूको बिचको अन्तर सम्बन्धमा हुने भिन्नता हेर्नुहोस् त, लाई जैविक विविधता भनिन्छ। जैविक विविधता भनिसकेपछि हामीले यसका प्रकार भनेको पारिस्थितिक प्रणाली होइन, पारिस्थितिक प्रणालीको भिन्नता, राइट, प्रजातीय भिन्नता र अर्को हामी के भन्छौँ? वंशानुगत भिन्नता भनेर त्यसरी हामीले पढाएको छौँ। नर्मली बायोडाइभर्सिटी हेर्नुहोस् त, जैविक विविधता भन्दा चाहिँ कन्सेप्चुअली तपाईँलाई भन्दाखेरि जैविक विविधता जसलाई हामीले के को रूपमा लियौँ? बायोडाइभर्सिटी, राइट। बायोडाइभर्सिटी भनेको के हो त भन्दा पृथ्वीमा रहेका जीवजन्तु तथा वनस्पतिहरूको बीचमा, राइट, बीचमा हुने भिन्नता, फरकपना, हैन, तिनीहरूको बीचमा हुने भिन्नता, फरकपनालाई हामी के भन्छौँ? फरकपनालाई जैविक विविधता भन्छौँ, जैविक विविधता भन्छौँ, राइट। यो कुरा बुझ्नु पर्यो। विविधता भनेको के हो? फरकपना हो, फरक फरक खालको बनायो हो। हेर्नुहोस् है, अब यो भइसकेपछि यहाँनिर यति कुरा गरिसकेपछि अब हामीले यसमा के गर्छौँ त भन्दाखेरि जैविक विविधता भनिसकेपछि यसका प्रकारको कुरा हुन्छ। हेर्नु है, प्रकारको सन्दर्भमा तिनवटा प्रकार हुन्छ, ख्याल गर्नुहोस् है, तिनवटा प्रकार हुन्छ। अब त्यो तिनवटा प्रकार भन्दा चाहिँ तपाईँको के हो त? जैविक विविधता भनिसकेपछि पारिस्थितिक प्रणाली, एउटा पारिस्थितिक प्रणाली, राइट, पारिस्थितिक प्रणाली, अर्को वंशानुगत विविधता, वंशानुगत विविधता, अर्को के? प्रजातीय विविधता गरी तीन प्रकारको हुन्छ, जुन कुरा हामीले हिजोको क्लासमा पनि, हिजोकोमा पनि थियो, राइट। एउटा इकोसिस्टम, अर्को स्पाइसेस र अर्को हामी के भन्छौँ? जेनेटिक भन्छौँ, है। अब यो भन्दा चाहिँ हाम्रो के हो? इकोसिस्टम। यसलाई हामीले के को रूपमा लिन्छौँ भाइ बहिनीहरू? इकोसिस्टमको रूपमा लिन्छौँ। यो भनेको जेनेटिक जिन हो, हैन, जेनेटिक। अर्को प्रजातीय भनेको चाहिँ हाम्रो के हो? स्पाइसिस, SPECIUS, spices. अब यो जैविक विविधता भनिसकेपछि हामीलाई प्रकारको विषयमा त हामीले हिजोको यो प्रश्नको उत्तर गरेका छौँ, तर आज चाहिँ प्रश्नले मागेको कुरा चाहिँ अर्को के हो त भन्दाखेरि फेरि जैविक विविधता चाहिँ नेपाल चाहिँ एसियामा कतिौँ धनी देश हो? जैविक विविधतामा नेपाल एसियामा कतिौँ धनी देश हो भन्नुहोस् त? हिजोको पढ्नुभयो नि उत्तर। एसियामा कतिौँ हो? एउटा 25औँ र 11औँ दुईटा थियो नि डेटा, के के हो भन्नुहोस् त? 25औँ चाहिँ कुन हो, हैन? 25औँ कुन हो, 11औँ कुन हो भन्नुहोस् त? विश्वमा कति हो, एसियामा कति हो भन्नुहोस् त? ल ल, वर्ल्डमा कति हो? 25औँ, एसियामा कति? 11औँ। ठिक छ ल है। वर्ल्डमा चाहिँ नेपाल जैविक विविधताको हिसाबले विश्वमा 25औँ धनी देश र एसियामा 11औँ धनी देश हो भनेर हामीले त्यो कुरा भन्यौँ। अब जैविक विविधता विनाशका प्रश्नले के मागेको छ हेर्नुहोस् त। प्रश्नले मागे अनुसार एउटा सामाजिक र आर्थिक कारण माग्यो, ख्याल गर्नुहोस् है। अर्को के माग्यो? वातावरणीय कारण माग्यो। अब तपाईँले परीक्षामा कति नम्बर ल्याउनुहुन्छ, तपाईँको प्रश्नको वेटेज कति हुन्छ, हैन, तपाईँ कतिको सफल हुनुहुन्छ या हुनुहुँदैन भन्ने कुरा चाहिँ प्रश्नले मागे बमोजिम त्यो प्रश्नको उत्तर लेख्दा त्यसलाई जस्टिस दिनुहुन्छ कि हुँदैन भन्ने कुरा हुन्छ कि। भनेको एउटा तपाईँले एउटा हेडिङमा सामाजिक तथा आर्थिक कारण लेख्नुभयो कि भएन, अर्को हेडिङमा वातावरणीय कारण लेख्नुभयो कि भएन भन्ने कुरा हुन्छ, दुईटा कुरा हुन्छ। यसरी तपाईँले हेर्नुहोस् त, जैविक विविधता विनाशका सामाजिक तथा आर्थिक कारण, अर्को जैविक विविधता विनाशका के वातावरणीय कारण। यसरी तपाईँले दुईटामा क्लस्टरिङ गर्न पर्यो। ल हेर्नुहोस् त, दुईटामा क्लस्टरिङ गर्दा के भन्छ भने यसले सामाजिक र आर्थिक कारणमा के छ? बढ्दो जनसङ्ख्याको चाप छ, वन क्षेत्रमाथिको परनिर्भरता छ, हैन, गरिबीको कारण प्राकृतिक स्रोतको अत्यधिक दोहन छ अथवा अव्यवस्थित दोहन छ, वन्यजन्तुको चोरी निकासी र अङ्गहरूको अवैध अन्तर्राष्ट्रिय व्यापार भएको छ, अनि जडीबुटीहरूको वन पैदावारको अवैज्ञानिक एवं व्यापारिक सङ्कलन छ र खेती प्रणालीमा परिवर्तन र परम्परागत रैथाने ज्ञानको चाहिँ के छ? लोप भएको छ। यसरी हाम्रा यी चाहिँ जैविक विविधता विनाश हुनुका हाम्रा के हुन्?
सामाजिक तथा आर्थिक कारणहरू हुन् भन्नु पर्यो। जनसङ्ख्याको कुरा, वन क्षेत्रमाथि चापको कारण, गरिबीको कारण, प्राकृतिक स्रोतमाथिको दोहनको कुरा, चोरी सिकारीको कुरा, होइन, अन्तर्राष्ट्रिय व्यापारको कुरा, अनि वन पैदावारको चाहिँ तपाईँको व्यापारिक सङ्कलन, व्यापारिक प्रयोजनको कारण त्यसको सङ्कलनको कुरा, होइन, खेती प्रणालीमा परिवर्तन भएको कुरा, अथवा हामी कहाँ परम्परागत रैथाने बालीको अथवा त्यो रैथाने बालीहरूको उत्पादन गर्नुपर्छ भन्ने त्यो ज्ञानको अभावको कारण चाहिँ हामी कहाँ के भएको छ, बायोडाइभर्सिटीको डिग्रेडेसन भएको छ, जैविक विविधताको विनाश भएको छ भनेर हामीले भन्यौँ। अब त्यो विनाशका फेरि वातावरणीय कारण के छ त भन्दाखेरि वातावरणको पर्सपेक्टिभबाट हेऱ्यो भने वातावरणमा के छ, वन प्रणाली भएको छ, अव्यवस्थित भौतिक पूर्वाधार छ, राइट, त्यो वासस्थानको के भएको छ, खण्डीकरण टुक्रा टुक्रा भएको छ। जलवायु परिवर्तनको कारण जीवहरूको अनुकूलन क्षमतामा ह्रास भनेको इन्भाइरोमेन्टमा त्यो एडजस्ट हुन नसकेर त्यो चाहिँ के हुन्छ, मर्ने, अनुकूलन हुन नसक्ने, घुलमिल हुन नसक्ने, एडजस्ट हुन नसक्ने र तिनीहरूको क्षमतामा ह्रास आउँछ। अनि बाह्य प्रजातिहरूको पनि के छ, बढ्दो प्रभाव छ, बारम्बार हुने वन डढेलो र अनियन्त्रित चरीचरण छ, बढ्दो जल, जमिन र वायु प्रदूषण पनि छ। यो चाहिँ हाम्रो के हो, वातावरणीय कारण हो। यसरी निष्कर्षमा हामी के भन्छौँ त भन्दा नेपालको अमूल्य जैविक सम्पदा जोगाउन वासस्थानको संरक्षण गर्नुपर्छ, अवैध व्यापार नियन्त्रण गर्नुपर्छ, होइन, अनि स्थानीय समुदायको सक्रिय सहभागिता र कडा कानुनी संयन्त्रबाट मात्र भावी पुस्ताको लागि प्रकृतिलाई सुरक्षित राख्न सकिन्छ। अब यहाँनिर जहिले पनि तपाईँले के कुरा ख्याल गर्नुपर्छ भन्ने साथीहरू, यसको उत्तर लेख्दाखेरि चेक गर्ने मान्छेले के कुरामा ख्याल गर्छ भने तपाईँलाई सोध्न चाहिँ के मात्र सोध्यो, कारण मात्र सोध्यो, होइन, तर त्यो कारण जैविक विविधता विनाश हुनुको कारण लेख्दै गर्दाखेरि उसले एडभाइस दियो कि दिएन, होइन, त्यसलाई न्यूनीकरणका उपायहरू चाहिँ तपाईँको केमा आउनुपर्छ, कन्क्लुजनमा आउनुपर्छ। ख्याल गर्नुहोस् है। अब कन्क्लुजन लेख्ने कि नलेख्ने भन्ने हुन्छ नि त, धेरै साथीहरूले सोध्नुहुन्छ नि त। त्यस्तो सोद्धाखेरि चाहिँ मैले उहाँहरूलाई के भन्ने गर्छु भने कन्क्लुजन लेखेको राम्रो, कन्क्लुजन लेख्दा कम्पेरिटिभली राम्रो हुन्छ र यस्ता कारण समस्या भन्यो भने तपाईँको कन्क्लुजनमा चाहिँ के कुरा आउनुपर्छ, सुझाव टाइपको आउनुपर्छ, आफ्नो ओपिनियन दिनुपर्छ र के गर्यो भने चाहिँ तपाईँको जैविक विविधता चाहिँ तपाईँको विनाशका कारणहरूलाई हामीले के गर्न सक्छौँ, न्यूनीकरण गर्न सक्छौँ भनेर तपाईँले बुझ्नुपर्छ। ल, यो प्रश्नको उत्तर गर्न सकिन्छ? सकिन्छ। हेर्नुहोस् त, सिम्पल छ, क्लस्टरिङ गर्न जान्न पर्यो, हेडिङ लेख्न पर्यो, थोरै भूमिका बाँध्न पर्यो, होइन। अझ भने हुन्छ, नेपाल जैविक विविधताको हिसाबले विश्वको 25औं र एसियामा चाहिँ 11औं धनी देश, हेर्नुहोस् है, भए तापनि हामी कहाँ जैविक विविधता क्रमिक रूपमा विनाश हुनका कारणहरू चाहिँ देखाइ बमोजिम छन् भनेर यसरी जान सकियो, होइन। जैविक विविधता विनाशका सामाजिक र आर्थिक कारण, यो भित्र के पर्यो, बढ्दो जनसङ्ख्याको चाप, वन क्षेत्रमाथिको परनिर्भरता, हेर्नुहोस् त, प्राकृतिक स्रोतको दोहन, अत्यधिक दोहन, वन्यजन्तुको चोरी निकासी, अवैध अन्तर्राष्ट्रिय व्यापार, जडीबुटी र गैरकाष्ठ वन पैदावारको अवैज्ञानिक र व्यापारिक सङ्कलन, खेती प्रणालीमा परिवर्तन र परम्परागत रैथाने ज्ञानको लोप, होइन, जैविक विविधता विनाशका वातावरणीय कारणको वन फडानी भएको छ, भौतिक पूर्वाधार निर्माणबाट हुने वासस्थानको खण्डीकरण भएको छ, जलवायु परिवर्तनको कारण जीवहरूको अनुकूलन क्षमतामा ह्रास आएको छ, होइन, अनि मिचा बाह्य प्रजातिको बढ्दो प्रभाव छ, डढेलोको कुरा, अनियन्त्रित चरीचरणको कुरा, जल, जमिन र वायु प्रदूषणको कारण के भएको छ, जैविक विविधतामा ह्रास आएको छ भनेर तपाईँले यसरी भन्नु पर्यो। र निष्कर्षमा के दिनु पर्यो, तपाईँले एडभाइस दिनु पर्यो। तपाईँको एडभाइस के हुनसक्छ, वासस्थानको संरक्षण गर्नु पर्यो, अवैध व्यापारको नियन्त्रण गर्नु पर्यो, होइन, स्थानीय समुदायको सक्रिय सहभागितामा वृद्धि गर्नु पर्यो, कानुनी संयन्त्रबाट भावी पुस्ताको लागि प्रकृतिलाई के राख्न सकिन्छ, हामीले त्यो गरियो भने मात्र प्रकृतिलाई के गर्न सकिन्छ, सुरक्षित राख्न सकिन्छ भनेर तपाईँसँग बुझ्नु है त साथी। ल, अब 3 नम्बर प्रश्नमा जाने। हेर्नुहोस् त, योजना भनेको के हो, नेपालमा जस्तो विकासोन्मुख मुलुकको लागि योजनाबद्ध विकासका महत्त्वहरू चर्चा गर्नुहोस्। अब फेरि तपाईँले के कुरा ध्यान दिनु पर्यो भने आज मध्य प्रदेशको क्वेसन हेर्नुभयो होला नि त, होइन, सामान्य क्वेसन आएको छ क्या। त्यस्ता क्वेसनहरू आउने बित्तिकै तपाईँले ख्याल गर्नु पर्यो, मैले परीक्षा दिएको भए कति त्यसलाई एड्रेस गर्न सकिन्थ्यो, मैले लेख्न सक्थेँ कि सक्दैन थिएँ, मेरो लेभल पुग्यो कि पुगेन भनेर तपाईँले के गर्नुपर्छ, आफ्नो मूल्याङ्कन आफैले गर्नुपर्छ। यो कुरा एकदम ध्यान दिनु होला भाइ बहिनीहरू है। अब क्वेसन सामान्य आउँछ, सामान्य क्वेसन आउँदाखेरि, सजिला क्वेसन आउँदाखेरि पनि त्यसलाई हामीले गम्भीरताका साथ अलिक गहन ढङ्गले त्यसलाई कसरी प्रस्तुत गर्न सक्छौँ भन्ने विषयवस्तु महत्त्वपूर्ण हुन्छ। के भन्ने हेर्नुहोस् त, योजना भनेको के हो, नेपाल जस्तो विकासोन्मुख मुलुकको लागि योजनाबद्ध विकासको महत्त्वबारे चर्चा गर्नुहोस्। ट्याक्क बिचमा हेर्ने, विकासको मार्गचित्र, योजना, हेर्नुहोस् त, विकासको मार्गचित्र योजना र यसको के अपरिहार्य, दुईटा कुरा हो नि। विकासको मार्गचित्र योजना र यसको अपरिहार्य। अब यहाँनिर विकासको निश्चित उद्देश्य हासिल गर्नको लागि अपनाइने, विकासको निश्चित उद्देश्य हासिल गर्नको लागि अपनाइने रणनीति, समय, स्रोत र साधनको कुशल संयोजन नै के हो? विकास योजना। ख्याल गर्नुहोस् है, विकासको निश्चित उद्देश्य हासिल गर्नको लागि अपनाइने रणनीति, समय, स्रोत र साधनको कुशल संयोजन नै विकास योजना हो। राज्यमा उपलब्ध सीमित स्रोत र साधनको माध्यमबाट निर्धारित लक्ष्य र उद्देश्यहरू प्राप्त गर्न निर्माण गरिएका विस्तृत खाका अथवा मार्गचित्र, त्यसलाई हामीले के को रूपमा लिन्छौँ? योजना, प्लानिङ भन्छौँ। योजना भनेको छ, प्रश्नले के भन्यो? योजना भन्यो। यसलाई हामी के भन्छौँ? प्लानिङ। प्लानिङ योजना चाहिँ के भन्दाखेरि विकासको कुनै पनि निश्चित उद्देश्य, विकासको कुनै पनि निश्चित उद्देश्य हासिल गर्नको लागि आवश्यक पर्ने रणनीति, समय, क्रियाकलाप तथा स्रोत र साधनको, तथा हेर्नुहोस् त, स्रोत र साधनको कुशल संयोजनलाई के भनिन्छ? योजना भनिन्छ। राइट? योजना हामीले कुनै पनि निश्चित उद्देश्य हासिल गर्नु पर्यो त, लक्ष्य र उद्देश्य। त्यो लक्ष्य र उद्देश्य हासिल गर्नको लागि हामीलाई के चाहिन्छ? रणनीति चाहिन्छ, समय चाहिन्छ, क्रियाकलाप चाहिन्छ, स्रोत र साधन चाहिन्छ। त्यो रणनीति, समय, क्रियाकलाप र त्यो स्रोत र साधनको कुशल संयोजनलाई हामीले समग्रमा के को रूपमा लिन्छौँ? योजनाको रूपमा लिन्छौँ। योजना भन्दा चाहिँ के हो त भन्दाखेरि यसलाई अर्को टर्मिनोलोजीबाट भन्यो भने यो खाका हो, ठिक छ? योजना भने ढाँचा हो, खाका हो, ढाँचा हो, मार्गचित्र हो, मार्गचित्र हो। योजना भनेको रणनीति हो, रणनीति हो, राइट? अझ हामी अर्को के भन्छौँ? Road map, road map. त्यो कुराको सबै कुरा हेर्नुहोस् त, कुन काम कहिले कसरी सम्पन्न गर्ने भन्ने सन्दर्भमा आवश्यक पर्ने रणनीति, समय, क्रियाकलाप, स्रोत र साधनको कुशल संयोजन सहित तयार गरिएको खाका, ढाँचा, मार्गचित्र, रणनीति अथवा रोड म्यापलाई हामी समग्रमा के को रूपमा लिन्छौँ भाइ बहिनीहरू? योजनाको रूपमा लिन्छौँ। के छ कुरा बुझिराखेको छ कि सजिलो भइराखेको छ कि छैन? कि यो स्टाइलबाट सकिँदैन भन्ने लागिराखेको छ कि छैन? तर हामी त इक्जामसम्म तपाईँलाई यही ढङ्गबाट लैजाने भन्ने प्लानमा छु है म त। परीक्षासम्म गर्ने यही हो। परीक्षासम्म गर्ने के हो? दिनका 7-8वटा क्वेसन प्र्याक्टिस गर्ने हो। हामी कुनै एउटा पार्टिकुलर टपिकभित्र इन्ट्री गर्दैनौँ, एउटा टपिकबाट एउटा क्वेसन लिन्छौँ, 7वटा टपिक यसै गरी जान्छ। चित्त बुझाएको छ कि छैन? नत्र सकिँदैन, कोर्स कभरअप गर्न सकिँदैन नि, कन्टेन्ट कभरअप पनि हुँदैन, तपाईँ पढेर पनि सक्नुहुन्न। अब डेप्थमा त योभन्दा अगाडि गरिसक्नुभयो, पढिसक्नुभयो, तपाईँहरूले पढिसक्नुभयो नि त। हामीसँग पुराना भिडियोहरू पनि छन्, त्यो मजाले हेर्नु होला है। तर अब हामी अहिले अगाडि बढ्ने भनेको चाहिँ यही तरिकाबाट हो, ठिक छ? म पढाउने हो सबै। किन्जल के छ, पढाउँ कि नपढाउँ भन्नुहोस् त? पढाइदिए हुन्थ्यो जस्तो लागेको छ कि नपढाइदिए हुन्थ्यो जस्तो लागेको छ भन्नुहोस् है। तपाईँलाई अल्छी लाग्यो भए त म पढाउन छोडिदिइहाल्छु फेरि है। तर मैले सबै पढाउने भनेर म चाहिँ तयारी गरेर लागेको छु। अब तपाईँहरूले के भन्नुहुन्छ है, तपाईँहरूको इच्छामा भर पर्छ। ल ल ठिक छ होइन, म त अब तपाईँले छोड भने छोडिदिन्छु, पढा भने पढाउँछु। अब तपाईँहरूको कतिको चित्त बुझ्छ भन्ने हो है त। ल ठिक छ। अब हामीले यो योजनाबद्ध विकासको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ हामी कहाँ कति विक्रम सम्वत 2013बाट, विक्रम सम्वत 2013बाट सुरु हो। 13बाट सुरु हुँदै गर्दा अहिलेसम्म हामी कहाँ 15वटा योजना, 15वटा योजना के भइसकेको छ? कार्यान्वयन। 15वटा योजना कार्यान्वयन भइसकेको छ। लाई अहिले हामी कति योजना कार्यान्वयनको चरणमा छौँ? 16औं योजना कार्यान्वयनको चरणमा छौँ। 16औं योजना कार्यान्वयनको चरणमा छौँ। 16औं योजना कार्यान्वयनको चरणमा छौँ। यो कुरा बुझ्नु। अब यो भइसकेपछि अब हामीलाई के बनाएको छ? महत्त्व बनाएको छ। किन चाहिन्छ योजना भन्ने सन्दर्भमा हामीले कुरा गर्छौँ। बोर्डमा पढाउन त धेरै राम्रो हो, तर बोर्डमा पढाएर तिनवटा क्वेसन पनि लेखेर सकिँदैन कि we can not cover up, किनभने टाइम लिमिटेसनको आधारमा हामीले अगाडि बढ्ने हो नि त, समयअनुसार चल्नु पर्यो नि त, होइन? अब योजनाबद्ध विकासका महत्त्व भन्यो सर कन्सेप्ट ठिक छ, विकासका लक्ष्य र उद्देश्य हासिल गर्ने हो, होइन? अनि भनेको कुनै पनि काम गर्नको लागि राज्यसँग सीमित स्रोत र साधन हुन्छ। त्यो सीमित स्रोत र साधन भइसकेपछि होइन हामीले के गर्नुपर्छ? त्यसको कुशलतम उपयोग सुनिश्चित गर्नुपर्छ। तपाईँले पिडिएफ त पाइहाल्नुहुन्छ नि, क्लास सकिने बित्तिकै पाइहाल्नुहुन्छ, अथवा भएन भने भोलिपल्ट तपाईँले पिडिएफ पाइहाल्नुहुन्छ, घरमा बसेर रिभिजन गर्नु न, सकिहाल्यो, लेख्दै पढ्नु। अनि अर्थतन्त्रको संरचनामा रूपान्तरण गरेर उत्पादकत्व बढाउनु पर्यो, गरिबी निवारण गर्नु पर्यो, रोजगारीका अवसरहरू सिर्जना गर्नु पर्यो, समष्टिगत आर्थिक स्थायित्व र उच्च आर्थिक वृद्धि हासिल गर्नु पर्यो, होइन? स्रोत र साधनको न्यायोचित र समतामूलक वितरण गर्नु पर्यो। अर्को सामाजिक न्याय, सुशासन र नागरिकको हक अधिकारलाई के गर्नु पर्यो? सुनिश्चित गर्नु पर्यो। विकास प्रक्रियालाई समुन्नत, दिगो र उत्पादनशील बनाउनु पर्यो। राष्ट्रिय प्राथमिकताका क्षेत्रहरूमा लगानी केन्द्रित गर्न पर्यो। समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन राष्ट्रिय लक्ष्य प्राप्त गर्नु। यही नै त हो। यसो पाँच सातवटा जान्नु न, केही छैन, गाह्रै छैन। हेर्नुहोस् त, अब तपाईँले यसो याद गर्ने प्रयास गर्नु, आइ नै हाल्छ, खासै केही पनि हुँदैन है। फर्मेट चाहिँ यस्तो हुन्छ भनेर तपाईँले जानिराख्नु। हेर्नुहोस् त, विकासको निश्चित लक्ष्य र उद्देश्य हासिल गर्न, स्रोत र साधनको कुशल र अधिकतम उपयोग सुनिश्चित गर्न, अर्थतन्त्रको संरचनागत रूपान्तरण गरी उत्पादकत्व बढाउन, होइन, गरिबी निवारण र रोजगारीका अवसरहरू सिर्जना गर्न, समष्टिगत आर्थिक स्थायित्व र उच्च आर्थिक वृद्धि हासिल गर्न, स्रोत र साधनको न्यायोचित र समतामूलक वितरण गर्न, सामाजिक न्याय, सुशासन र नागरिकको हक अधिकारलाई के गर्न? सुनिश्चित गर्न, विकास प्रक्रियालाई सन्तुलित, दिगो र उत्थानशील बनाउन, राष्ट्रिय प्राथमिकताका क्षेत्रहरूमा लगानी केन्द्रित गर्न, समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन राष्ट्रिय लक्ष्य प्राप्त गर्न। हामीलाई के चाहिन्छ? तपाईँलाई योजना चाहिन्छ भनेर यसरी बुझ्ने। अब निष्कर्षमा हामी के भन्छौँ त भन्दा, निष्कर्ष भन्यो भने योजना विकासको ऐना मात्र होइन। ऐनामा हेरेपछि सबै कुरा छर्लङ्ग हुन्छ नि। अनि योजना पढिसकेपछि विकासमा राज्य कति फड्को मार्ने, कहाँसम्म पुग्ने, कति स्रोत र साधन चाहिन्छ भन्ने कुरा सबै कुरा क्लियर आउँछ। त्यो कारणले गर्दा योजना भनेको चाहिँ हाम्रो विकासको ऐना हो। तर यो चाहिँ ऐना मात्र नभएर के हो? समृद्धिको आधार स्तम्भ पनि हो। Foundation for the prosperity of the nation. हेर्नुहोस् त, योजना विकासको ऐना मात्र नभएर के हो? समृद्धिको आधार स्तम्भ पनि हो। उपलब्ध स्रोतको मितव्ययी र प्रभावकारी परिचालन मार्फत नागरिकको जीवनस्तरमा गुणात्मक सुधार ल्याउन र मुलुकलाई समृद्ध बनाउन योजनाबद्ध विकासको विकल्प देखिँदैन भनेर यसरी हेर्नुहोस् त, योजना विकासको ऐना मात्र होइन, के पनि हो? समृद्धिको आधार स्तम्भ पनि हो। उपलब्ध स्रोतको मितव्ययी र प्रभावकारी परिचालन मार्फत नागरिकको जीवनस्तरमा गुणात्मक सुधार ल्याउन र मुलुकलाई समृद्ध बनाउन योजनाबद्ध विकासको के देखिँदैन? विकल्प देखिँदैन भनेर यसरी भन्ने। यो भएपछि सकिहाल्न्छ। सकिँदैन र यो प्रश्नको उत्तर लेख्न 3 नम्बरको सकिन्छ जस्तो लाग्छ है, सिम्पलै छ कुरा। ल ल 4 नम्बरमा जाउँ। हेर्नुहोस् त, हामीलाई दिगो सहरीकरण भनेको छ। सस्टेनेबल अर्बानाइजेसनका प्रमुख आधार स्तम्भहरू के के हुन् भनेको छ। What are the pillars, होइन, what are the major pillars of the sustainable urbanization, संक्षिप्त परिचय दिनुहोस् भन्छ। दिगो सहरीकरण भनेको, दिगो भनेको लङ टर्म, आजलाई मात्र होइन भोलिलाई पनि चाहियो भने हो नि त। दिगोको अर्थ भविष्यको सहर दिगो सहरीकरणको के हो? मार्गचित्र हो।
हामी भविष्यमा यस्तो बनाउँछौँ, यस्तो सुन्दर हुनेछ, यस्तो खालको खाकामा हुनेछ भन्नु चाहिँ के हो त? दिगो हो नि त। त्यो दिगो सहरीकरण भन्नुको अर्थ के हो? दिगो सहरीकरणको के हो भाइ बहिनीहरू? यसलाई हामीले मार्गचित्रको रूपमा लिन्छौँ। अब यहाँनिर वर्तमान पुस्ताका आवश्यकताहरू पुरा गर्दै भावी पुस्ताका असर है, यो भावी पुस्ताको असर र स्रोतहरू सुरक्षित राख्ने गरी व्यवस्थित सहरी विकास नै के हो त? दिगो सहरीकरण। अहिलेका आवश्यकताहरू पनि पुरा गर्नु पर्यो, तर अहिलेको आवश्यकता पुरा गर्दै गर्दा भावी पुस्ताका लागि आवश्यक पर्ने स्रोतहरू उनीहरूलाई कति चाहिन्छ त्यो पनि सुरक्षित राखिदिनु पर्यो, उनीहरूको अवसरलाई पनि जोगाएर राखिदिनु पर्यो। त्यो राखेर गरिने व्यवस्थित सहरी विकास, हेर्नुहोस् त, व्यवस्थित सहरी विकासलाई हामी के भन्छौँ भाइ बहिनीहरू? दिगो सहरीकरण भन्छौँ। यो आर्थिक समृद्धि, सामाजिक न्याय र वातावरणीय सन्तुलनको त्रिकोणात्मक मिलन हो। कस्तो मिठो शब्द हेर्नुहोस् त, त्रिकोणात्मक मिलन। तिनवटा कुरा आउँछ जहिले पनि दिगो सहरीकरणमा, आर्थिक समृद्धि, सामाजिक न्याय र वातावरणीय सन्तुलन। हेर्नुहोस् त, के भन्नु त भन्दा यसरी हामीले के भन्न सकियो त भन्दा हेर्नुहोस् है, ल अब यो हो। अब हामीले सेन्टरमा के लेख्न सक्यौँ भन्नुहोस् त? हामीले यहाँनिर चाहिँ यो कमनमा चाहिँ हामीले यहाँ दिगो सहरीकरण भनेर लेख्न सक्यौँ। दिगो सहरीकरण भन्ने हो। दिगो सहरीकरण भनिसकेपछि यहाँ के आर्थिक वृद्धि, आर्थिक वृद्धि, यहाँ के हो सामाजिक न्याय, ठिक छ, यहाँ के हो वातावरणीय सन्तुलन। ल यसरी गर्दा पनि वातावरणीय त्रिपक्षीय विषयवस्तुको मिलनलाई हामी के भन्छौँ? दिगो सहरीकरण भनेर भन्छौँ। ल अब यसको आर्थिक स्तम्भ, सामाजिक स्तम्भ, वातावरणीय स्तम्भ, सुशासन र संस्थागत स्तम्भ गरेर यसलाई विभिन्न क्लस्टरिङहरूमा हामीले विभाजन गर्न, पिल्लर्सहरूमा विभाजन गर्न सक्छौँ। हेर्नुहोस् त, आर्थिक स्तम्भ भन्ने बित्तिकै के कुरा? आर्थिक कुरा। दिगो सहरीकरण हुँदै गर्दा त्यसले के गर्नु पर्यो? आर्थिक वृद्धि हासिल गर्नु पर्यो, स्थानीय उद्यमशीलता प्रोत्साहन गर्न पर्यो, स्थानीय स्तरमा जति पनि तपाईँको व्यवसायहरू, सिप विकासका कार्यक्रमहरू हुन्छ तिनीहरूलाई प्रोत्साहन गर्न पर्यो र अर्को उत्पादनशील रोजगारीको अवसर सिर्जना गर्नु। सहरीकरणले उत्पादनशील रोजगारीको अवसर सिर्जना गर्नु पर्यो। त्यो उत्पादनशील रोजगारीले मात्र के गराउँछ त भन्दाखेरि उसको जीवनशैलीमा परिवर्तन लिएर आउँदछ, है। अर्को सामाजिक स्तम्भ भन्छौँ। सामाजिक स्तम्भको रूपमा शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता हेर्नुहोस् त आधारभूत सेवामा सबैको पहुँच हुन पर्यो। पहुँचको कुरा, सामाजिक न्याय, सुरक्षा र लैङ्गिक समानता सुनिश्चितको कुरा। वातावरणमा गयो भने हाम्रो सहरमा हरियाली क्षेत्रको विस्तार, होइन, जैविक विविधता जोगाउने कुरा, वैज्ञानिक फोहोर मैला व्यवस्थापन, नवीकरणीय ऊर्जाको प्रयोग र प्रदूषण कम गर्ने कुरा। अनि सुशासन कुरा गर्यो भने योजना तर्जुमा जनसहभागिता जुटाउनु पर्यो, निर्णय प्रक्रिया पारदर्शी हुन पर्यो, विपद जोखिमको न्यूनीकरण हुनु पर्यो, स्थानीय तहको संस्थागत क्षमता पनि के हुनु पर्यो? मजबुत हुन पर्यो। त्यसलाई हामी के को रूपमा लिन सक्छौँ? सुशासनको स्तम्भ, आर्थिक, सामाजिक र वातावरणीय स्तम्भ प्लस अर्को हामीले यसलाई के को रूपमा लिनुपर्छ? संस्थागत सुशासन। हेर्नु त, अब निष्कर्षमा हामीले के को रूपमा लियौँ? दिगो सहरीकरण केवल भौतिक पूर्वाधारको निर्माण मात्र होइन। हामी सहरीकरण भनेपछि यो पूर्वाधारको निर्माण गर्ने मात्र रहेछ भनेर कुरा बुझ्छौँ नि, तर त्यस्तो होइन। सहरीकरण भन्दा चाहिँ भौतिक पूर्वाधारको निर्माण मात्र नभएर यो एउटा के हो त? जीवन्त पद्धति। नेपालको विशिष्ट भौगोलिक अवस्था, वातावरणीय संवेदनशीलतालाई ध्यानमा राखेर हामीले हरित र उत्थानशील सहर निर्माण गर्नु आजको मुख्य आवश्यकता। वातावरणीय संवेदनशीललाई विचार गर्दै दिगो हरित उत्थानशील सहर, हेर्नुहोस् त, ग्रिनरी टाउन भन्छ, सहरको निर्माण गर्नु चाहिँ आजको के हो त? मुख्य आधार स्तम्भ हो अथवा मुख्य आवश्यकता हो भनेर हामीले यसरी भन्छौँ। के के भयो हेर्नुहोस् त, आर्थिक, सामाजिक, वातावरणीय, सुशासन र त्यसपछि कन्क्लुजन। कन्क्लुजन, दिगो सहरीकरण भने के मात्र होइन रहेछ, भौतिक पूर्वाधारको निर्माण गर्ने मात्र होइन रहेछ है। सहरीकरण भने त एउटा जीवन्त पद्धति रहेछ। यसले चाहिँ हाम्रो भौगोलिक अवस्था र वातावरणीय संवेदनशीलतालाई ध्यानमा राखेर हरित र उत्थानशील सहरको निर्माणमा चाहिँ के गराउँछ, त्यो सहरको निर्माण गर्नु चाहिँ दिगो सहरीकरणभित्रको आजको हाम्रो के हो त मुख्य आवश्यकता हो भनेर यसले बुझ्नु होला। ल सकिन्छ, यसमा केही छ गाह्रो केही छैन नि। मात्र आधार स्तम्भ भनेपछि के कुरा बुझ्नु पर्यो, आर्थिक, सामाजिक, वातावरणीय र संस्थागत बुझ्नु पर्यो। अनि त्यो भित्रका तपाईँले पोइन्टहरू लेख्नु पर्यो। पोइन्टहरू तपाईँले आफ्नो हिसाबले लेख्दाखेरि हुन्छ, घोक्नै पर्छ भन्ने छैन। You can write this answer by using your creativity है। अब पाँचमा जाउँ, सामाजिक सुरक्षा र सामाजिक संरक्षण बीचको मुख्य भिन्नताहरू उल्लेख गर्दै नेपालमा सामाजिक सुरक्षाको लागि अवलम्बन गरिएका कुनै दुईवटा मोडलहरूबारे लेख्नुहोस् भन्छ। हेर्नुहोस् त, सुरक्षित जीवनको आधार, हेर्नुहोस् है, सुरक्षित जीवनको आधार सामाजिक सुरक्षा र संरक्षण हो। अब सामाजिक सुरक्षा भनेको चाहिँ के हो त भन्दाखेरि जब मान्छे गरिबी हुन्छ, बुढ्यौली हुन्छ, बिरामी हुन्छ, असक्षमता हुन्छ है, त्यो गरिबी, बुढ्यौली, बिरामी, असक्षमता जस्ता जटिल अवस्थामा राज्यले नागरिकलाई प्रदान गर्ने, हेर्नुहोस् त, राज्यले नागरिकलाई प्रदान गर्ने सहयोग र सहुलियतको समग्रतालाई सामाजिक सुरक्षा भन्छ। सुरक्षा भन्ने बित्तिकै के त असुरक्षा बुझ्नु पर्यो। हेर्नुहोस् है, हामीले के कुरा बुझ्नु पर्यो कन्सेप्चुअल क्ल्यारिटीको लागि, सामाजिक सुरक्षा भन्ने कुरा हो। सामाजिक सुरक्षा भन्ने बित्तिकै त्यहाँ के हुन्छ साथीहरू, असुरक्षा हुन्छ हो, असुरक्षा हुन्छ। असुरक्षा कस्तो अवस्थामा हुन्छ, मान्छे के हुन्छ, गरिबी, बुढ्यौली, राइट, अशक्तता, दुर्घटना, बेरोजगारी, यस्तो अवस्थामा राज्यले प्रदान गर्ने, राज्यले के गर्ने, प्रदान गर्ने सहयोग र सहुलियत, सहयोग र के सहुलियतलाई, सहयोग र सहुलियतलाई के भनिन्छ, सामाजिक सुरक्षा भनिन्छ। सामाजिक सुरक्षा एउटा कुरा यहाँनिर यो पनि। नेक्स्ट, अब सामाजिक संरक्षण भन्दा चाहिँ हाम्रो के हो त भन्दाखेरि धारा 42 र 43 मा सामाजिक न्याय र सामाजिक सुरक्षालाई चाहिँ मौलिक हकको रूपमा व्यवस्था गरेको छ। र सामाजिक संरक्षण भन्दा चाहिँ प्री ओम टु पोस्ट ओमको क्रममा चाहिँ आइपर्ने प्रतिकूल असरहरूबाट जोगाउन प्रदान गरिने नीति तथा कार्यक्रमहरूको योग संरक्षण भन्छ। नीति तथा कार्यक्रमहरूको योगफल त्यो चाहिँ के को लागि त भन्दाखेरि उसको जीवनयापनमा प्रतिकूल असरहरू सिर्जना हुन सक्छ। त्यो प्रतिकूल असरहरू कहाँ, pre Om to post Om, जन्म पूर्वदेखि मृत्यु पश्चातसम्म जीवनयापनमा प्रतिकूल असरहरू आउन सक्छ। त्यो प्रतिकूल असरहरूबाट जोगाउनको लागि प्रदान गर्ने नीति तथा कार्यक्रमको योगफललाई हामी के भन्छौँ, सामाजिक संरक्षण भनेर भन्छौँ। के कुरा बुझ्नु पर्यो त भन्दा सोसल प्रोटेक्सन भन्ने चाहिँ एउटा सोसल प्रोटेक्सन भन्ने टर्मिनोलोजी छ। मानिसको एउटा प्री ओम टु के पोस्ट ओम, यो जीवनयापनमा के आउन सक्छ, प्रतिकूल असर आउन सक्छ। प्रतिकूल असर सिर्जना हुन सक्छ। त्यो प्रतिकूल असरबाट जोगाउनको लागि है, त्यो प्रतिकूल असरबाट के गर्नको लागि, जोगाउनको लागि राज्यले सञ्चालन गर्ने, राज्यले सञ्चालन गर्ने नीति तथा कार्यक्रमको, राज्यले सञ्चालन गर्ने नीति तथा कार्यक्रमको यो फल, यो फललाई हामी के भन्छौँ? सामाजिक संरक्षण। के भनेर भन्छौँ? ल, सामाजिक संरक्षण भनेर भन्छौँ। अब यहाँनिर यसको बिचमा के फरक छ भन्ने सन्दर्भमा हामीले हेऱ्यौँ भने यो सामाजिक सुरक्षा भने चाहिँ, सोसल प्रोटेक्सन भने चाहिँ नवीन र आधुनिक अवधारणा, यो प्राचीनतम र परम्परागत अवधारणा हो। सोसल प्रोटेक्सन चाहिँ पुरानो, सोसल सेक्युरिटी चाहिँ आधुनिक। यसको दायरा विस्तृत बहुआयामिक हुन्छ। यो सामाजिक सुरक्षाकै एउटा आयाम हो। यो सबै नागरिकको लागि आवश्यक हुन्छ है। सोसल सेक्युरिटी भने सबैलाई आवश्यक हुन्छ। संरक्षण भने चाहिँ जोखिम र बहिष्करणमा परेकाहरूको लागि लक्षित हुन्छ। यो सोसल सेक्युरिटी दीर्घकालीन प्रकृतिको हुन्छ, यो अल्पकालीन र के तत्कालको लागि हुन्छ। यो मानवाधिकार र राज्यको दायित्वसँग, यो सामाजिक विकाससँग जोडिएको हुन्छ। र सामाजिक सुरक्षा भन्दा चाहिँ सामाजिक सुरक्षालाई एउटा साधनको रूपमा लिइन्छ भने सामाजिक संरक्षण भन्दा चाहिँ एउटा के हो त? साध्य हो भनेर यसरी हामीले यो दुईटाको बिचमा फरक छुट्याएर अब नेपालमा सामाजिक सुरक्षाका चाहिँ दुईटा मोडलहरू छन्। एउटा हाम्रो सामाजिक सहायता मोडल होइन, सोसल एसिस्टेन्स, र अर्को हामी चाहिँ के भन्छौँ? कन्ट्रिब्युसन बेस्ड मोडल, योगदानमूलक मोडल भनेर भन्छौँ। यो चाहिँ कस्तो हो भने मानव उदाहरणको लागि यहाँनिर model of social security, model of social एउटा सोसल एसिस्टेन्स, सामाजिक सहायता, अर्को हामी के भन्छौँ? Contribution based model, contribution based model. यसलाई हामी के भन्छौँ? योगदानमूलक, योगदानमूलक। यसलाई चाहिँ हामीले अर्को भाषामा फेरि के पनि भनेर बुझ्न सक्छौँ? गैर योगदानमूलक भनेर पनि बुझ्न सक्छौँ। गैर योगदानमूलक, जस्तै हामीले योगदान नगरिकन नै राज्यले केही बेनिफिट दिन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? सामाजिक सहायता भन्छौँ। हाम्रो सामाजिक सहायता अन्तर्गत चाहिँ के के पर्छन् भने जस्तै सामाजिक सुरक्षा भत्ता, सामाजिक सुरक्षा भत्ता हैन, अनि तपाईँको विद्यालयमा दिवा खाजा कार्यक्रम, दिवा खाजा कार्यक्रम, राइट, पोषण कार्यक्रम, राइट। जनताले योगदान गरेको हुँदैन तर राज्यले बेनिफिट दिइराखेको हुन्छ। पोषण कार्यक्रम हो, प्रधानमन्त्री स्वरोजगार, प्रधानमन्त्री रोजगार कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रम। तर यो योगदानमूलक भन्दा चाहिँ हाम्रो के हो त भन्दाखेरि यो सन्दर्भमा हामीले हेऱ्यौँ भने है, जस्तै पैसा तिर्नु पर्यो, सुविधा पाउनको लागि के गर्नु पर्यो? पैसा तिर्नु पर्यो के। जस्तै हामी के भन्छौँ? स्वास्थ्य बिमा, के? स्वास्थ्य बिमा, राइट। सञ्चय कोषले प्रदान गर्ने बेनिफिट, उसले योगदान गरेको छ र बेनिफिट पाएको छ, सञ्चय कोष। अर्को सामाजिक सुरक्षा कोषले प्रदान गर्ने बेनिफिट, राइट। अर्को के? बिमा कम्पनीहरू, बिमा कम्पनीहरूले प्रदान गर्ने बेनिफिट, त्यसलाई चाहिँ हामीले के को रूपमा लिन्छौँ? कन्ट्रिब्युसन बेस्डको मोडलको रूपमा लिन्छौँ। ल हेर्नुहोस् त, एउटा सोसल एसिस्टेन्स, अर्को चाहिँ हामी के भन्छौँ? Contribution based model.
गैर योगदानमूलक र अर्को हामी के भन्छौँ? योगदानमूलक गरेर कति भागमा बाँड्या हुन्छौँ? दुई भागमा बाँड्या हुन्छ। ल, यो मोडलमा, दुईटा मोडलमा बुझिन्छ? बुझिन्छ कि बुझिँदैन साथीहरू? मैले बुझाउन सकेँ कि सकिनँ? Social assistance and contribution based model. ल, बुझिन्छ है। ओके, हेर्नुहोस् त, त्यही भन्छ है, पहिले नै उसलाई सुविधा दिनको लागि कोष हुन्छ अनि राज्यले योगदान बिना नै के गर्छ? नागरिकलाई उपलब्ध गराउने सहयोग। नागरिकले कन्ट्रिब्युसन गर्दैन तर राज्यले दिन्छ क्या। त्यसलाई चाहिँ हामी सामाजिक सहायता भन्छौँ। राज्यले जस्तै ज्येष्ठ नागरिकको लागि, एकल महिलाको लागि, अपाङ्गता भएका व्यक्तिहरूलाई दिने के? सामाजिक सुरक्षा भत्ता। योगदानमूलक, योगदान गर्नेले मात्र सुविधा पाउँछ, योगदान गर्नेले मात्र सुविधा पाउने सिद्धान्त। यस अन्तर्गत योगदानमा आधारित सामाजिक सुरक्षा कोष मार्फत श्रमिकहरूलाई प्रदान गर्ने औषधि उपचार, स्वास्थ्य तथा मातृत्व, वृद्धावस्था सुरक्षा जस्ता सुविधाहरू यसमा पर्छ है। निष्कर्षमा हामीले सामाजिक सुरक्षा र संरक्षणलाई के को लोक कल्याणकारी राज्यको अनिवार्य खम्बाहरू हुन्। यिनीहरूको कार्यक्रमको प्रभावकारी संयोजन र कार्यान्वयनबाट मात्र नागरिकको सुख हुन्छ, आर्थिक स्थायित्व हुन्छ र सामाजिक न्यायको के हुन्छ? प्रत्याभूति हुन्छ भनेर बुझ्ने। ल है, त्यो क्वेसन पनि इम्पोर्टेन्ट छ। अब यो क्वेसन पनि इम्पोर्टेन्ट छ। हेर्नुहोस् त, अहिले हामीले योजना भनेको के हो भन्यौँ अनि योजनाबद्ध विकासको महत्त्व भन्यौँ। अब अहिले चाहिँ हामी के भन्छ भने लङ क्वेसनको रूपमा 10 नम्बरको क्वेसनमा यस्ता प्रश्न पनि हामीलाई सोध्न सक्छ। 6 दशकभन्दा लामो योजनाबद्ध विकासको प्रयास भए तापनि अपेक्षित प्रतिफल प्राप्त हुन सकेको छैन। यस भनाइको सन्दर्भमा नेपालमा योजना असफल हुनका प्रमुख कारणहरू विश्लेषण गर्दै आगामी दिनमा योजना सफल बनाउन चाल्नुपर्ने सुधारका उपायहरू सुझाउनुहोस् भन्छ। हेर्नुहोस् त, योजनाबद्ध विकासको 7 दशक, अपेक्षा र यथार्थको लेखाजोखा। 7 दशक, अपेक्षा र यथार्थको के लेखाजोखा। 2013 सालबाट योजनाबद्ध विकासको औपचारिक थालनी भए तापनि करिब 7 दशकको अवधिमा 15वटा आवधिक योजनाहरू सम्पन्न भइसकेका छन् है। भौतिक पूर्वाधार, सामाजिक क्षेत्रमा केही उल्लेख्य प्रगति भए पनि मुलुकको अपेक्षित आर्थिक वृद्धि र संरचनागत रूपान्तरण र नागरिकको जीवनस्तरमा गुणात्मक सुधार भने आउन सकेको छैन हैन। योजनाहरू कार्यान्वयन भएका छन् तर हामीले अपेक्षा गरे बमोजिम आर्थिक वृद्धि, संरचनागत रूपान्तरण र नागरिकको जीवनस्तरमा गुणात्मक सुधार भने आउन सकेको छैन। अब नेपालमा योजनाहरू अपेक्षित रूपमा सफल हुन नसक्नुका प्रमुख कारणहरू के हुन् भन्छ। अब त्यसमा त डाउटै छैन, सफल हुन सकेका छैन। त्यो योजनाहरू अपेक्षित रूपमा सफल हुन नसक्नुका कारणहरूमा चाहिँ हाम्रो समन्वय छैन। सबभन्दा पहिला के टर्मिनोलोजी हामीले के बुझ्नु पर्यो? समन्वय। के को बिचमा? योजना, मध्यकालीन खर्च संरचना र बजेट बिच चाहिँ प्रभावकारी समन्वय छैन। तिनीहरूको बिचमा समन्वय भएन भने योजना सफल हुँदैन। हामी कहाँ राजनीतिक स्थिरता र नीतिगत अस्पष्टता, कोभिड-19, भूकम्प, बाह्य द्वन्द्व, आकस्मिक सङ्कट, प्रक्रियागत संरचनागत अवरोधहरूलाई समयमा पहिचान र सम्बोधन गर्न नसक्नु, पुँजीगत खर्च कमजोर क्षमता छ, आयोजना व्यवस्थापनमा हुने ढिलासुस्ती छ, अनुगमन र मूल्याङ्कन प्रणालीले नतिजामुखी नभई प्रक्रियामुखी र फितलो भएको छ, लगानी र उत्पादन भन्दा पनि बढी उपभोग र आयातमा आधारित अर्थतन्त्र छ। हाम्रो अर्थतन्त्र त केमा? लगानीमा र प्रोडक्सनमा ध्यान दिनुपर्ने, तर हाम्रो अर्थतन्त्र बढी केमा? उपभोग र सामान आयात गर्ने अनि कन्ज्युम गर्ने, तर हामी प्रोडक्सन नगर्ने। हाम्रो संस्कार के छ? उल्टो बाटोमा छ। भने वैदेशिक सहायता उच्च निर्भरता र यसको प्रभावकारी परिचालन हुन नसक्नु, दक्ष जनशक्तिको अभाव र भइरहेको जनशक्ति पनि वैदेशिक रोजगारीमा पलायन हुनु, भ्रष्टाचार, ढिलासुस्ती र कमजोर शासकीय सुशासन पनि छ। यो कुरालाई बुझ्नु पर्यो। र आगामी दिनमा योजना सफल बनाउन चाल्नुपर्ने सुधारका उपायहरू के के हुन् भन्छ। आगामी दिनमा हामीले योजना सफल बनाउन चाल्नुपर्ने सुधारका उपायहरूको सन्दर्भमा अहिले तालमेल छैन भने अब तालमेल के गर्नु पर्यो? सुनिश्चित गर्नु। योजनालाई, मध्यकालीन खर्च संरचनालाई, वार्षिक योजनालाई एकअर्कासँग तालमेल गराउनु, अर्थतन्त्रको संरचनागत रूपान्तरण गरी उत्पादन र उत्पादन बढाउने क्षेत्रमा के गर्नुपर्छ? लगानीलाई केन्द्रित गर्नुपर्छ हैन। आयोजनाको पूर्व तयारी र स्रोतको सुनिश्चितता भएपछि मात्र बजेटको विनियोजन गर्ने। हामी बजेटको विनियोजन गर्छौँ तर समस्या के हुन्छ? वातावरणिक प्रभाव मूल्याङ्कन हुँदैन, जग्गा प्राप्ति हुँदैन हैन, ती लफडा परिराखेका हुन्छ अनि बजेट कार्यान्वयन हुन सक्दैन, अनि त्यत्तिकै एक रुपियाँ खर्च नभइकन फिर्ता हुन्छ। त्यो कारणले गर्दा आयोजनाको पूर्व तयारी सम्पन्न भएको मात्र भनेको वातावरणिक प्रभाव मूल्याङ्कन कम्प्लिट भएको हैन, जग्गा मुआब्जाको वितरण भइसकेको, त्यस्ता आयोजनाहरूमा मात्र हामीले के गर्नुपर्छ? बजेटको एलोकेसन गर्नुपर्छ भनेर बुझ्ने। ठिक छ। अर्को, तथ्य र प्रमाणमा आधारित नीति तर्जुमा र कार्यक्रम कार्यान्वयन गर्ने, ठेक्का व्यवस्थापनमा सुधार गर्ने, आयोजना प्रमुखलाई नतिजाप्रति जिम्मेवार बनाउने, सार्वजनिक सेवा प्रवाहलाई छिटो, पारदर्शी र सूचना प्रविधिको उच्चतम प्रयोग गर्ने, राइट? नतिजामा आधारित अनुगमन र मूल्याङ्कन प्रणालीलाई संस्थागत गर्ने। नतिजामा आधारित अनुगमन र मूल्याङ्कन प्रणालीलाई के गर्नु पर्यो? संस्थागत गर्नु पर्यो। र अर्को भनेको भ्रष्टाचारमा हामीले के गर्नुपर्छ? शून्य सहनशीलता अपनाउनुपर्छ। भ्रष्टाचारमा के? शून्य सहनशीलता, जिरो टोलरेन्स अपनाउँदै शासकीय सुशासन र कानुनी शासनको के गर्नुपर्छ? प्रत्याभूति गराउनुपर्छ भन्ने कुरा। र फेरि पनि हेर्नुहोस् त, भ्रष्टाचारमा शून्य सहनशीलता, जिरो टोलरेन्स अपनाउँदै शासकीय सुशासन र कानुनी शासनको के गर्नुपर्छ? प्रत्याभूति गराउनुपर्छ। अनि मात्र हामी कहाँ योजनाबद्ध विकासले के लिन्छ? गति लिन्छ भन्नु पर्यो। र निष्कर्षमा विगतका योजनाहरूको समीक्षाबाट प्राप्त सिकाइलाई आत्मसात गर्दै, हेर्नुहोस् त, आत्मसात गर्दै 16औं योजनाले अघि सारेको सुशासन, सामाजिक न्याय र समृद्धि। 16औं योजनाको लक्ष्य हामीले हिजो भने हो, सोच के हो भन्यो भने सुशासन, सामाजिक न्याय र समृद्धि। दीर्घकालीन सोच के हो हैन? समृद्ध नेपाल, सुखी नेपाली, हैन? फरक छ, त्यो कुरा ध्यान दिनु होला। त्यो लक्ष्य प्राप्त गर्नु चाहिँ आजको हाम्रो के हो? मुख्य चुनौती। त्यहाँसम्म पुग्नु पर्यो नि त, त्यहाँसम्म पुग्नु नै चुनौती हो। र सीमित स्रोतको मितव्ययी उपयोग, दह्रो राजनीतिक इच्छा शक्ति र प्रभावकारी कार्यान्वयनबाट मात्र योजनाबद्ध विकासको अपेक्षित प्रतिफल नागरिकको घर दैलोसम्म पुर्याउन हामीले के देख्छौँ? सम्भव देख्छौँ भनेर यसरी तपाईँले कन्क्लुजन लेख्ने। ल, यो क्वेसन पनि इम्पोर्टेन्ट हुनसक्छ, कतै न कतैबाट सोध्न सक्छ, ध्यान दिनु। हेर्नुहोस् त, ल के भन्यो? प्रत्येक लाइनलाई सर पढ्नुभन्दा पनि शब्दको अर्थसहित डिफाइन गरिदिनु न सर, हजुरले लेख्नै पर्दैन, बाहिरी कुराहरू छोडेर सिकाइदिनुहोस्, बाहिरी कुराहरू जोडेर। ए भइहाल्छ त पविताजी, त्यही त गरिरहेको छु नि, होइन? शब्दको अर्थसहित, शब्दको अर्थ त हो त, होइन? ठिक छ, thank you. ल, यो क्वेसन पनि हाम्रो इम्पोर्टेन्ट भयो, यसलाई ध्यान दिनु होला, भइहाल्छ। अब दिगो विकासको अवधारणा भनेको छ, एउटा टपिक के छ हाम्रो दिगो विकासको कुरा, होइन? अर्को जलवायु परिवर्तनको कुरा, यो दुईटाको बिचमा अन्तर सम्बन्ध के छ, लिङ्क, होइन, इन्टररिलेसन, त्यो कुरा। अनि नेपालको दिगो विकासका लक्ष्यहरू, जुन 17वटा दिगो विकासका लक्ष्य हासिल गर्नको लागि जलवायु परिवर्तनको मुख्य चुनौती बनेको छ, विस्तृत रूपमा चर्चा गर्नुहोस्। भनेको जलवायु परिवर्तन चाहिँ हाम्रो दिगो विकासको लक्ष्य हासिल गर्नको लागि चाहिँ कसरी के हो त, चुनौती हो भनेर तपाईँले त्यसको उत्तर दिनु पर्यो। अब यो डेफिनेसनको पार्ट बुझिहाल्नुहुन्छ, म त्यसमा जान्न। अब यिनीहरूको बिचको अन्तर सम्बन्ध भन्ने चाहिँ के छ त भन्दा दिगो विकासका तीनटा स्तम्भहरू छन्, पिल्लरहरू छन्, त्यो तपाईँलाई थाहा छ, आर्थिक हो, सामाजिक हो, वातावरणीय हो। त्यो तिनटै पक्षहरू चाहिँ हाम्रो जलवायु परिवर्तनबाट के हुन्छन्, प्रभावित हुन्छन्। एउटा कुरा त्यो कुरा बुझ्ने, होइन? अनि जलवायु प्रतिकूल प्रभावले विकासका दशकौंदेखिका उपलब्धिहरू उल्टिन सक्छ, होइन? कार्बन विकास मार्गले दिगो विकास र वातावरण संरक्षण दुवैलाई सघाउ पुर्याउँछ। दिगो विकासको लागि गरिने लगानीले समुदायको अनुकूलन क्षमता र उत्थानशीलता बढाउँछ। वातावरण मैत्री प्रविधि र हरित अर्थतन्त्रको प्रवर्धनले जलवायु परिवर्तन न्यूनीकरण र विकास दुवैमा योगदान पुर्याउँछ भन्ने कुरा हो। अब यो चुनौतीहरू पनि सर हेर्नु र यसको लास्टमा भोलि म यसको इलाबोरेसन गरेर अनि अर्को सेट क्वेसन पनि फालिदिन्छु, अनि त्यो सन्दर्भमा हामी कुराकानी गरौँला। मैले आजलाई चाहिँ यति नै गरेँ है। र अब यसको पिडिएफ म तपाईँहरूलाई पठाइदिन्छु, फरवर्ड गरिदिन्छु, then you revise it at your home है त। ल ठिक छ, केही बुझेन भने you can ask है, केही बुझेन भने सोध्नु होला। तर क्वेसनका चाहिँ लगभग यो प्र्याक्टिस गरेका क्वेसनहरूबाट हामीलाई बढी पर्ने सम्भावना हुन्छ। ल, सी you.